यो भिटेनको फोटो मैले किन राखेँ भने तपाईँले बुझ्नुभयो होला, तपाईँहरूको फिल्ममा गीत छ नि होइन?
हाम्रो भिटेनको चाहिँ होइन,
भिटेनकै गीत छ त।
ए फिल्मभित्रै छ, फिल्ममा।
या अस्ति भर्खर I think बुढा सुब्बाबाट रिलिज पनि भयो होइन, हामी यस्तै त हो नि ब्रो।
त्यो गीत हामी यस्तै थियो नि ब्रो।
यहाँ
होइन, भिटेनसँग जस्तो हाम्रो एउटा अफिसियल गीतको लागि पनि कुरा भएको थियो, अनि भिटेनले जस्तो उहाँले भ्याउनु भएन, उहाँ आफै अहिले टुरमै बिजी हुनुहुन्थ्यो।
ए ओके,
त्यसपछि चाहिँ हाम्रो मिस्टर डीले गाउनुभएको छ लास्ट एउटा अन्धो कानुन भनेर।
ए ओके,
अनि हामी यस्तै त हो नि ब्रो चाहिँ हाम्रो डिरेक्टर विकी महर्जनजीलाई चाहिँ त्यही नै चाहियो गीत भनेर राइटै लिनुभएको
ए राइट चाहिँ लिएको, ओके।
त्यो गीतको।
सो भिटेनको ऱ्याप चाहिँ लिनुपर्छ भनेर तपाईँसँग पनि डिस्कस भएको थियो डिरेक्टरको?
हामी टिम बसेर डिस्कस गरे हो। उहाँ चाहिँ फेरि अरू होइन, मलाई भिटेनको हामी यस्तै त हो नि ब्रो त्यही हिसाबले खिच्नुभएको थियो उहाँले फिल्ममा सिनहरू।
ए अँ
त्यसैले अनि मलाई चाहिँ भिटेनकै चाहिन्छ, जसरी पनि चाहिन्छ भनेर धेरै लगभग लाग्यो होला यो मिलाउन पनि, यो गीतको राइट मिलाउनु पनि 3-4 महिना त लाग्यो होला।
जस भिटेनलाई भेट्नु भएको छ पर्सनली?
हामी यतै गीतको बेला भेटेको थिएँ, गीतको कुरा गर्ने बेला फिल्मको।
ए ओके,
एकदमै जेन्युन, एकदमै हम्बल, जे होस् एकदमै राम्रो मान्छे लाग्यो मलाई, एकदमै हम्बल लाग्यो भिटेन।
कस्तो कस्तो लाग्छ?
उहाँको जस्तो इमेज उहाँले देखाउनुहुन्छ नि भिडियोजहरूमा, उहाँको म्युजिक भिडियोमा, त्यो चाहिँ अब उहाँको फ्रस्ट्रेसन होला, तर रियलमा भेट्दा चाहिँ एकदमै हम्बल, एकदमै ठ्याक्कै अपोजिट।
अँ अम्बल। ओके, ऱ्यापहरू सुन्नुहुन्थ्यो उहाँको पहिला?
ऱ्यापहरू उहाँको मलाई कथा भन्ने गीत चाहिँ एकदमै मन परेको, मेरो फेभरेट भिटेनको फेभरेट मलाई लागेको गीत चाहिँ कथा हो, त्यो चाहिँ एकदमै मन परेको गीत हो।
अँ कथा
अनि अरू गीतहरू पनि राम्रो छ, हामी यस्तै त हो नि ब्रो, यिनीहरू पनि राम्रो छ। मेरो कथा चाहिँ दामी नै छ गीत, दामी नै छ, मैले धेरै सुनेको त्यो गीत, जस्तो हामी सुटिङ गरेर बेला पनि धेरै सुन्थेँ त्यो गीत।
कथा चाहिँ अलिकति मन छुन्छ होइन? अनि मिनिङफुल सङ्ग्सहरू नै, ऱ्यापहरू नै छ उहाँको होइन? अब रमाइलो ऱ्याप पनि छ।
होइन, त्यो मुड अनुसार अब कस्तो मुडमा बस्ने हो, अब उहाँ गीत सुने त्यही अटोमेटिक त्यस्तै मुड हुँदो रहेछ।
ठिक छ, राइट। यो पिक्चर राख्नुको कारण पनि छ, किनभने उहाँकै फर्स्ट हो नि त होस्टल होइन?
अनमोल हजुर हजुर, होस्टेल हजुर,
अनि त्यसपछि तपाईँले होस्टल रिटर्न्स गर्नुभयो, त्यो जिम्मेवारी थियो त्यतिखेर फिल गर्नुभएको थियो। हुन त तपाईँ नयाँ हुनुहुन्थ्यो, तपाईँलाई अप्रोच आयो, तर पनि I have to carry this legacy भन्ने थियो त्यतिखेर।
हजुर। त्यति बेला जे होस् प्रेसर चाहिँ अलिअलि हुन्थ्यो, किनभने Hostel already hit film, blockbuster film थियो। अब होस्टेल 2 कस्तो हुने हो होइन, अब अडियन्सहरूले के भन्ने हो, मलाई एक्सेप्ट गर्ने हो कि होइन भन्ने चाहिँ त्यो अलिक प्रेसर चाहिँ फिल हुन्थ्यो। तर पछि अब बस्दा बस्दा हामी टिमहरू बस्दा अब सबैको कामहरू देख्दा त्यति बेलै म मात्र होइन सबैजना छन् यहाँ त्यो प्रेसरलाई भनौँ न, त्यो फ्रेन्चाइज, त्यो लेगेसीलाई अगाडि बढाउने भनेर त्यो चाहिँ फिल भएको थियो मलाई। अब मलाई मात्र होइन सबैजनाले गर्ने जस्तो लागेको थियो मलाई।
ओके, होस्टल मुभी गरेपछि त I think superstar नै हुनुभयो अनमोल होइन? अनि आफूले पनि जुन फेजमा होस्टल रिटर्न्स गर्नुभएको थियो त्यसपछि पनि राम्रो भइरहेको थियो, तर एक दुईवटा मुभिजहरू जुन सोचेको जस्तो एक्सपेक्टेसन मिट भएन।
हजुर।
त्यो पहिल्यै थाहा थियो तपाईँलाई मुभी गर्दा गर्दा कि अहिले भन्नु मिल्छ भने?
होइन थाहा थिएन त्यस्तो, मलाई थाहा थिएन। होस्टेल रिटर्न्स त्यही भने Hostel Returns all of a sudden आएको फिल्म हो, पछि त्यहाँ काम गर्दा गर्दा अलिकति प्रेसर फिल भएको। अरू फिल्महरूमा चाहिँ अब त्यो ट्राई गरेको हो मैले नयाँ। अब मैले भने अगाडि नै भने नि, जस्तो मैले गर्ने भनेको मसँग केही गाइडेन्स थिएन होइन, कसले के गर के गर, मैले गर्ने भनेको गल्ती गर्ने र सिक्ने हो, त्यही नै थियो मसँग एउटा लास्ट अप्सन भनेको हो। मैले गल्ती गरेँ, त्यसपछि मैले फेरि अर्को ट्राई गरेँ नयाँ, त्यहाँदेखि गल्ती गरेँ, बिस्तारै त्यही गल्तीबाट सिक्दै अहिले आउटलसम्म आएको हो। त्यसैले मलाई चाहिँ भनौँ न अब ठिक छ, जे भयो ठिक भयो जस्तो लाग्छ। त्यो नभइदिएको भए सायद आज मैले आउटल गर्दिनँ थियो होला र आउटल यस्तो हिट हुँदैन थियो होला।
मुभिजहरू त गर्नुभयो, रिग्रेट भन्दा पनि तपाईँले सिक्नुभयो भनौँ न,
हजुर, सिक्ने अभियसली सिक्ने नै हो, रिग्रेट गरेर त के फाइदा छ र, केही पनि फाइदा छैन।
किन डिसिजन तपाईँकै थियो।
डिसिसन मेरै थियो र त्यो भनेको राम्रो कुरा हो जस्तो लाग्छ मलाई। आफूले त्यसबाट के सिक्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई लाइफमा। गल्ती दोहोऱ्याउनु भएन,
तर अहिले फर्केर हेर्दाखेरि त मैले धेरै सुधार गर्नुपर्ने रहेछ त्यो फेजमा भन्ने चाहिँ फिल हुन्छ
त्यो त आजसम्म पनि हुन्छ, त्यो एभ्री टाइम हुन्छ, हरेक मुभीमा हुन्छ।
है।
हरेक मुभी गरिसकेपछि ओ मैले यसमा अझै सुधार गर्नुपर्ने रहेछ, ल एक्सन फिल्म गरेँ एक्सनमा अझै मैले यसरी गर्नुपर्ने रहेछ भन्ने त्यो हरेक फिल्ममा हुन्छ। त्यो चाहिँ लाइफ लङ प्रोसेस जस्तो लाग्छ मलाई।
ओके, अहिले नेपाली मुभी इन्डस्ट्रीमा नि जस्तो सबै एक्टर्सहरूको आफ्नो स्पेस छ, तर अनमोलको चाहिँ मुभी रिलिज हुँदाखेरि डिफ्रेन्ट हाइप क्रिएट हुन्छ कि, त्यो तपाईँले पनि फिल गर्नुभयो होला नि?
हजुर हजुर हो। होइन, त्यो आफूले बनाएको एउटा भनौँ न स्टारडम भनौँ या के भनौँ, अडियन्सहरूले माया गरिदिनुहुन्छ होइन अनमोललाई। अनि यो चाहिँ अब आफूले बनाएको एउटा एकदमै माया गर्ने अडियन्स हो जस्तो लाग्छ मलाई। त्यो उसले गेन गरेको अडियन्स भनौँ न, मन जितेको अडियन्सहरू हो।
अडियन्सको मन जित्न सजिलो छैन नि फेरि होइन?
छैन छैन,
कतिको गाह्रो हुँदो रहेछ एउटा आफ्नो छाप अडियन्ससम्म पुऱ्याउनको लागि?
अडियन्सलाई त त्यही नै हो नि। अब अडियन्सलाई एकदमै मन परेछ भने उहाँले जस्तो फिल्म गरे पनि, एक्टरले जस्तो फिल्म गरे नि उहाँले मन पराइदिनुहुन्छ। तर त्यो चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी हो कि हरेक कुरामा फुर्किनुहुन्न जस्तो लाग्छ मलाई। अनि अडियन्सहरूसँग जे होस् त्यो मार्केटिङहरूले पनि एकदमै फरक पर्छ जस्तो लाग्छ। मैले त अब कति कामहरू जस्तो मेरो एउटा फिल्म छ बादशाह जुट भन्ने, मैले चाहिँ अब जो जो अडियन्सले हेर्नुभयो कति मेरो अडियन्सहरूसम्म पनि पुगेन कि, अनि जतिले हेर्नुभयो कतिले मन पराइदिनु भयो, तर त्यो फिल्मको बारे नै थाहा रहन्छ कि कतिलाई। त्यो फिल्म पनि छ भने त्यो मेरो लाइफको सबभन्दा वर्स्ट होला, वर्स्ट भन्नाले पनि त्यो मार्केटिङै नभएको फिल्म।
मुभी राम्रो तर जनतासम्म पुगेन।
मुभी चाहिँ डिफ्रेन्ट ट्राई गरेको थिएँ मैले, कमेडी ट्राई गरेको थिएँ, अनि जनतासँग चाहिँ राम्ररी पुगेन।
ए अँ, पुगेन। अँ
त्यो चाहिँ अब मेकरमा पनि डिपेन्ड गर्छ जस्तो लाग्छ अडियन्सहरूसम्म पुगाउनलाई, किनभने मसँग मैले मात्र सबै ठाउँ पुगाउन सक्दिनँ नि त। त्यो प्रमोसन अब स्ट्राटेजी हुनु पऱ्यो, मार्केटिङ स्ट्राटेजीहरू हुनु पऱ्यो।
त्यसो भए आफूले जति राम्रो गरे तापनि यदि दर्शक सामुसम्म पुगेन भने दर्शकको मनमा बस्न गाह्रो छ।
त्यो बस्नै सकिन्न,
ए ओके।
किनभने कति अडियन्सलाई थाहा नै हुँदैन कि उहाँले होस्टेल रिटर्न्स, कतिले होस्टेल रिटर्न्स मन पराइदिनु भयो होइन। अब अर्को फिल्म, मेरो अर्को फिल्म आयो, कति उहाँलाई थाहा नै छैन, उहाँहरूको मनमा म बसेछु तर मेरो फिल्म आएको छ भनेर थाहा नै हुँदैन कतिलाई।
त्यो चाहिँ राइट कुरा नै हो, किनभने मुभी चाहिँ हामी बनाउँछौँ, मार्केटिङ गर्न चाहिँ अलिकति कन्जुसाइ पनि गर्छौँ, त्यो देखि पनि रहेको छौँ। यहाँ छोटो मिठो मार्केटिङ गर्छौँ, सकाइदिन्छौँ, त्यो देखिरहेको छौँ हामी। नेपाली मुभी इन्डस्ट्रीको अलिकति कमजोरी चाहिँ त्यो पनि हो।
त्यसैले मेकर चाहिँ अलिकति हेरेर छानेर गर्नुपर्ने रहेछ, जसले अगाडिको प्रोजेक्ट एकदमै राम्ररी मार्केटिङ गरेको छ। मसँग घरमा सुनको हात्ती छ अरे, त्यसको प्राइस अरबौँ हो अरे होइन, 100 करोड हो अरे, तर त्यो मसँग मात्र सीमित छ भने त त्यसको भ्यालु नै रहेन नि, मार्केटमा त थाहा हुनु पऱ्यो नि त।
नेपाली मुभी इन्डस्ट्रीमा त्यही नै अलिकति कमजोरी छ जस्तो लाग्छ। क्विक भनौँ न रिलिज गरिदिने, त्यसको I think एक हप्ता त I think धेरै समय हो जस्तो लाग्दैन कि, पब्लिसिटी पाउँदैन नि त, एक हप्तामा के चाहिँ गर्ने र।
भ्याउँदै भ्याउँदैन एक हप्ता।
अलिकति स्ट्राटेजीहरू त्यही किसिमको नै भइरहेछ कि ओभरअल।
हजुर, एकचोटिमा त्यही माथि मान्छेहरूको अटेन्सन स्प्यान भनौँ न, एकचोटिमा कसैलाई याद पनि हुँदैन कि। एकचोटि सुन्यो भने जस्तो ए नामै त याद हुन्न, एकचोटि सुन्यो भने जस्तो मेरो नाम सुशील हो, अब एकजना मान्छे कोही नयाँ मान्छे भेटेँ, मेरो नाम सुशील हो भने मैले उहाँलाई एकचोटिमा उहाँलाई यादै हुन्न, त्यो सुनिरहनु पऱ्यो, सुनिरहनु 5-7 चोटि 8-9 चोटि सुनिरह्यो भने बल्ल अनि दिमागमा बस्छ नि त। त्यसैले एकचोटि एक हप्तामा त हामीले एकचोटि त अडियन्सलाई भन्न भ्याउँला त फिल्मको नाम, त्यो अगाडिबाट नै भनिरहनु पऱ्यो, भनिरहनु पऱ्यो, भनिरहनु पऱ्यो, अनि ट्याक्क दिमागमा बस्छ नि त।
त्यो त मलाई पनि अलिक कमजोरी फिल भएको इन्डस्ट्रीको चाहिँ, नेपाली मुभी इन्डस्ट्रीको चाहिँ क्विक रिलिज गरिदिइहाल्ने क्या, पब्लिसिटी गर्ने मौकै छैन। अनि कोही कोही बेला चाहिँ स्टारको भरमा मेरो फिल्म चलिहाल्छ भन्ने पनि।
अनि लास्टमा दोष आउने स्टारलाई, लास्टमा एक्टरलाई, ए यो एक्टरको त फिल्मै चल्दैन आउँछ नि त लास्टमा दोष।
हो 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 हो।
तर त्यही भने फिल्म भनेको एक्टरले गर्दा मात्र चल्ने होइन, त्यसमा धेरै कारणहरू छ। मेकिङ भयो, फिल्मको मेकिङ वाइज कस्तो छ, प्रमोसन कस्तो छ, कथा कस्तो छ, एक्टरको पर्फर्मेन्स कस्तो छ, डिरेक्टरको काम कस्तो छ, लाइट्स कलरको काम कस्तो, त्यो सबै एउटा टिम वर्कै हो नि त। तर आउने बेला त दोष एक्टरलाई मात्र आउँछ,
होइन, राम्रो भयो भने क्रेडिट फेरि एक्टरलाई, मेन एक्टरलाई पनि जान्छ,
एक्टर सबैले जान्छ।
तर मेन एक्टरलाई अलिक फोकस हुन्छ। तर तपाईँले भने जस्तै तपाईँहरूले राम्रो काम गर्दा पनि यदि मुभीको मार्केटिङ प्रपर भइदिएन भने या मुभीमा केही कमजोरी आइदियो भने सबै दोष चाहिँ मेन एक्टरलाई नै जाने त्यो।
एक्टरलाई।